हेलो साथीहरू, welcome back to our YouTube channel। साथीहरू, आज चाहिँ मैले हजुरहरूलाई केही नयाँ देखाउँछु। साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्ने आशाका साथमा फेरि पनि आइसकेको छु न्यू भिडियो अनि न्यू भ्लगमा। साथीहरू, आज चाहिँ म घरको पछाडि खेत रोप्न जाँदैछु। साथीहरू होइन, घरको पछाडि खेत रोप्न जाँदैछु। अनि हजुरहरूलाई म के देखाउन चाहन्छु भने आज मेरो ससुरोबाले खेत रोप्दै हुनुहुन्छ कि मैले कहिले पनि देखेको थिइनँ होइन, फर्स्ट टाइम आज देखिराखेको छु। एकदम एक्साइटेड छु। म चाहिँ जाँदैछु ससुरोबाका हेर्नलाई कस्तो रोप्दै हुनुहुन्छ त। साथीहरू, हजुरहरूलाई पनि कस्तो लाग्छ मेरो ससुरोबाको रोपाइ? अनि छोरीले पनि सँगसँगै रोपिराखेकी छ। हजुरहरूले सबैजनाले कमेन्ट गर्नुहोला। साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो काम। बिहानदेखि कति बजे उठेर यो खेत रोप्यौँ हजुरहरूले भन्नुहोस्। अहिले भर्खर कति बिहानको 8 पनि बजेको छैन होइन नि?
बजिसक्यो 8।
हो, बजिसक्यो। कति बजे उठेर यो खेत रोप्यौँ यहाँ देख्न सक्नुहुनेछ।
6 बजे।
उहाँ ससुरो बा रोप्दै हुनुहुन्छ, यता म रोप्दैछु साथीहरू खेत। अनि ससुरो बुवा भनेको बुवा नै हो, दुईजना मिलेर यो हेर्नु, यो खेत रोपेर भ्याइसक्यौँ। हजुरहरूले हेर्नु, यता रोपेको देखाउन, रोपेको
उता चाहिँ ठुलो मम्मीहरूले रोप्नु भएको उता यो।
रोपेको देखाउन। उहाँ बाजेले रोप्नु भएको हेर त साथीहरू, मेरो ससुरो बाले रोप्नु भएको।
त्यो बिचको चाहिँ नरोपेको।
अब रोप्दैछौँ साथीहरू, यो बिचमा थोरै बाँकी छ। अब सबै खेतै भ्याएपछि भिडियो बनाएको के मजा आयो। यी यहाँ चाहिँ नक्कली हेर्नु न साथीहरू, रेडी भएको अरे मामा घर जान। उहाँ फेरि ससुरो बा, साइला ससुरो बा काम गर्दै हुनुहुन्छ खेतमा।
राख्दै
अहिले फेरि कामको सिजन छ।
कहिले हो नि धान रोप्ने?
कहिले धान रोप्ने? रोपिसकेको छ त मेरो। अनि
यता चाहिँ बुवा हुनुहुन्छ, खेत रोप्दै हुनुहुन्छ साथीहरू।
कहिले?
के गर्नु, साथी नभएपछि बुवा आउनुभएको छ साथी बन्नलाई खेत रोप्न।
रोपिसक्यो यताको रोप, यताको
एक्लै रोप्न टाइम लाग्छ भनेर यहाँ बुवाले रोप्दै हुनुहुन्छ। ल हेर्नु ल,
त्यो खन्न लाग्छ म
कति वर्षको पुग्नु भयो सबैजनाले भनिदिनु होला।
कसको हो त्यो?
बुवा लगभग 70 वर्ष पुग्नु भयो, तैपनि 70 वर्षको मान्छेले पनि खेत रोप्दै हुनुहुन्छ।
मम्मी, ए कपाल बाँधेर आफै रेडी भयो।
ल हेर्नु साथीहरू, बिर्सिनु भएको छैन आफ्नो संस्कृति, आफ्नो कला रोप्दै हुनुहुन्छ अझै पनि। 70 वर्षको मान्छेले खेत रोप्नु कुनै मजाक कुरो होइन साथीहरू। ल हेर्नु, अब यो थोरै बाँकी छ साथीहरू, सकिन। उतापट्टि नि भ्याइसक्यो, यतापट्टि नि भ्याइसक्यो। यहाँबाट निस्किन सजिलो हुन्छ भनेर अनि यहाँबाट चाहिँ रोप्दै रोप्दै आइराखेछौँ। अब थोरै बाँकी छ।
यता अन्त म एउटा कुरा हान्छु साथीहरू, मैले के जुका जस्तो के एउटा देखेँ अनि भो गर्दिनँ।
के कुरा, त्यो कपडामा फोहोर नलगा। ऊ चाहिँ साथीहरू त्यो गडेउला देखेर अनि
अनि गडेउला मैले हातबाट समातेर फाल्थेँ।
गडेउला देखेर अनि पेठरी भन्छ के साथीहरू, देखेर अनि यो चाहिँ डरले भागेको खेत नरोपी यहाँ बिउ फालेर हेर्नु न साथीहरू।
ओइ मैले यो बिउ फालेको, यो अहिले यहाँ बचेको हो है, यो हान्नुपर्छ।
भागेछिन् साथीहरू, भागेछिन्। अब हामीहरू रोपेर भ्याउँछौँ साथीहरू। अब लगभग 5 मिनट लाग्छ।
यी कपाल सपाल बाँधेर आफै रेडी भइसक्यो।
त्यस्तो कपाल बाँधेको हुन्छ मर्छ। त्यसले चाहिँ के हेरेछ ठक्क ठक्कङ ठक्क ठक्कङ गर्दै। सो साथीहरू, अब चाहिँ हामी यो खेत रोपिसकेर हामी जाँदैछौँ माइत मामा घर। ऊ रेडी भएर मामा घर जानलाई। बाफ्रे, म त नजाने भनेको थिएँ, म त पर्सि जाने भनेको थिएँ। यो त रेडी भइसकेको रहेछ, पुरै कपडा लगाएर
नै हजुरले आफै भन्नुभएको थियो,
रेडी भइसकेको रहेछ। यस्तो मौसम हेर्न, यस्तो मौसम पनि ऊ पुरै पानी पर्ला जस्तो झरी पर्ला।
हजुरबा र हजुरआमाले पनि। अनि के भयो त नि, मामा घर पुग्दाखेरि कहाँ हुन्छ त नि
ऊ उहाँ हेर्न कति राम्रो, यो के भन्छ अरे यसलाई, चिल होइन, बकुला होइन, कति राम्रो यो बकुला पनि उडिराखेको छ साथीहरू।
बकुला। अँ
अब रोपेर भ्याइसक्यौँ साथीहरू, अब एकछिन बाँकी छ। फोहोर त भएको छैन नि एउटा पनि है। सो साथीहरू, यही हो, देख्न सक्नुहुनेछ बुवालाई रोप्दै हुनुहुन्छ, अझै पनि रोप्दै हुनुहुन्छ साथीहरू। अलि बुढो भइसकेपछि गाह्रो हुन्छ नि त काम गर्न होइन साथीहरू।
ठ्याक्क ठ्याक्क ठोकेर हाल्नु भयो।
यहाँ चाहिँ मेरो रोपाइ।
बा बा एउटा एउटा हाल्नु भएको त फेरि
कहाँ एउटा एउटा हालेको छु त नि,
ऊ त्यहाँ एउटा हाल्नुभयो।
बुवा
हालेको छैन,
मम्मीको अन्त कति बाक्लो छ।
एउटा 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 भन्, कहाँ छ एउटा एउटा?
ऊ यतापट्टि एउटा साइडमा के एउटा एउटा हाल्नु।
छैन। छ दुई तिनवटा छ कि।
ए
बुवा कस्तो भइरहेछ, रोप्न सजिलो लागिराखेको छ।
ऊ बा के भन्नु मम्मीले? दिनु त मम्मी मोबाइल, मैले यहाँ रोपेको देखाइदिन्छु, मेरो रोपेको।
पर्दैन अब। ऊ त्यहाँ हो साथीहरू, ऊ त्यो छेउमा हो, छेउको अलि यतापट्टि सेकेन्डमा हो त्यो नानीले रोपेको।
ऊ त्यो होइन, यता बिचको हो साथीहरू यो।
ल।
अनि चाहिँ के साथीहरू, मम्मी यहाँ मस्तले धान ट्याक्क ट्याक्क रोप्नु खा। मम्मी, यो धान कि सिधा सिधा रोप्ने है?
सिधा सिधा रोप्ने हो,
अनि बाले कसरी रोप्नु भएको थाहा? यो एउटा धान उतापट्टि साथीहरू, अनि एकैचोटि यतापट्टि हेर्नुहोस्।
रोप्ने स्टाइल हो के, त्यसरी पनि रोप्छन् के पहिला पहिला हो।
अब यी पानी पऱ्यो हो क्या?
यस्तो देखेको साथीहरू, यी यता हेर्न, यी यसलाई देखेर यो रोप्नु नआएकी के साथीहरू। साथीहरू यो जुक्का जस्तो छ नि त, हो यसलाई देखेर यो रोप्न नआएकी के, डरले यसलाई देखेर नआएकी। अहिले खुट्टामा लगाइदिन्छु, चिट्काइदिन्छु।
ए नगर्नु,
यो त्यत्तिकै अबि देखिस्
अहिले फेरि हजुरको हातमा टाँसिन्छ नि।
यी साथीहरू यसरी खेत रोप्नुपर्छ। यी यता हेर्नुहोस्,
हेर्नु गाइज, हाम्रो तरिका यस्तो रोप्ने हो।
यी यहाँ भोङ्गी पनि रहेछ त, यी भोङ्गी भोङ्गी जिउँदै छ यो भोङ्गी त,
मम्मी हँ खै ल्याउनु त, उता पनि थियो, छोडिदिनु, हुन दिनु। यो हजुरबाले हो कि हजुरआमाले फालिदिनु भएको यो?
जिउँदै छ भोङ्गी।
साथीहरू हेर्नु त यहाँ कति मुठा बचे यहाँ।
यसो साथीहरू काम गर्नु पर्यो, काम नगरी खान पाइँदैन। यो त वर्षभरि खाने धान मात्रै हो, रोप्न त पर्यो नि।
मम्मी ऊ त्यो के भन्छ अरे बाहुनहरूले, ए त्यो के भन्छ अरे पडियाहरूले कसरी रोप्छ अरे रोपिदिनु त।
भर्खर जाने छैन भाइ म त। ल एकछिन उ गर त,
अनि कि साथीहरू यहाँ के भन्छ अरे मम्मीले यहाँ फेरि धान रोप्न सुरु होइन कि त्यहाँ बाहुनहरूले कसरी रोप्छ एकचोटि देखाइदिनु न त्यो
यसरी के यसरी यसरी लिन्छन्,
गाइजहरू। अनि हेर्नु
यसरी लिएर अनि यसरी रोप्ने हो के, यसरी टुप्पो
हाम्रो त रोप्नै आउन कि साथीहरू त्यसरी। ऊ हेर्नु त साथीहरू बाङ्गे बाङ्गे भयो, तर थारूहरूले रोप्ने स्टाइल अर्कै हो साथीहरू।
हो, यस्तरी रोप्ने।
ऊ हेर्नु
तर यो राम्रै हुँदैन, मलाई त मन परेन यस्तो,
फेरि उकालेर हालिदिनु।
म त यस्तै रोप्ने हो,
गाइज हेर्नु त कति राम्रो भयो त्यहाँ।
यस्तरी भयो।
हेर्नु हाम्रो थारू स्टाइलमा यो सबै पुत्ता पनि त्यही हो।
ल ल ल ल अब स्टप गरेर राख एकछिनमा।
एकछिन गर्न दिनु न। ऊ हेर्नु साथीहरू, अब हजुरको त धेरै उ त्यो भएछ क्या हो ग्याप हजुरको पाही
कसको? होइन
बाउती बेलबाट के तोरा बुवाकोबाट यत्रो तोरबाट यत्रो। ल गाइजहरू म एकछिन स्टप गरेँ है। फेरि त्यहाँ जानुभयो मम्मी अनि बाको साइडमा। अनि यहाँ चाहिँ बा र मम्मी फेरि रोप्नुहुन्छ। अनि यहाँतिर पनि पुरै भ्याउनुपर्छ कि यहाँ सबै मम्मी बाजे अनि मम्मीले रोप्या हो। यो आडेपाडे देख्नु भने यो मैले रोपेको साथीहरू। अब एकछिनमा मामु, ओ मामी कति बजीतिर जाने हो नि मामु घर? हाँ कति बजेको बसमा जाने हो? हाँ आमा 2 बजे अरे, अहिले 9 बजे हो, चुप लाएर बस्नु। 12 बजेकोमा जाने।
केही त हाले छैन अरू, के के हुन्छ हाल्न बाबु, तिमीहरूको कपी किताब बिर्स्यो भने
मैले हालिसकेँ,
बाबुको कपी पेन्सिल।
रोक्नु हालेर आइन्छ साथीहरू। म चाहिँ अब भाइको कपीहरू हाल्न गइरहेको। म मेरो चाहिँ हजुरलाई न्यू ब्रान्डेड चप्पल देखाउँछु, रोक्नु है। म एकचोटि ढोका बन्द गर्छु साथीहरू, कस्तो झ्याउ लाग्छ साथीहरू। यहाँ चाहिँ मेरो ब्रान्ड न्यू चप्पल साथीहरू, हेर्नु ठ्याक्क ठिक्क लाग्छ। मम्मीको नि होइन मेरै हो। यो चाहिँ भर्खर 500 कतिमा किने हो। ठ्याक्क ठ्याक्क मलाई मिल्यो साथीहरू है, ठ्याक्क चलाएको के फेरि हेर्नु। अब भाइको कपी कता गाइज रोक्नुहोस् है, म एकछिन भाइको कपी खोज्दै गर्छु। ल पसेको के साथीहरू फेरि